चुक्ता पुँजी नपुर्याएका कम्पनीको अवस्था अनुसार प्रक्रिया अघि बढाउन छलफल भइरहेको बीमा समितिले जानकारी दिएको छ। समितिले जीवनलाई 2 अर्ब र निर्जीवनलाई 1 अर्ब चुक्ता पुँजी गत असार मसान्तसम्म पुर्याइसक्न निर्देशन दिएको थियो। निर्धारित समयमा पुँजी पुर्याउन नसकेपछि समितिले म्याद थप गरी पुस मसान्तसम्मका लागि समय सीमा दिएको थियो। समितिले दिएको अवधिमा पनि 20 कम्पनीको चुक्ता पुँजी पुगेको छैन। समितिले अब समय नथप्ने निर्णय गरिसकेको छ। समय नथप्ने भएकाले चुक्ता पुँजी नपुर्याउने 20 कम्पनीलाई तत्कालका लागि समितिले लाभांश बाँडेर चुक्ता पुँजी बढाउन आदेश दिएको हो। त्यसो गर्दा पनि नपुगेको अवस्थामा अन्य प्रक्रिया अपनाउन छलफल भइरहेको समितिले जानकारी दिएको छ। जीवन बीमा बजारमा 19 कम्पनी सञ्चालनमा छन्। त्यसमध्ये चुक्ता पुँजी पुर्याउन नसक्ने कम्पनीको संख्या 7 रहेको छ। 10 कम्पनी भने चुक्ता पुँजी पुर्याएरै सञ्चालनमा आएका छन्। समितिले तोकेको समयमा थप 2 कम्पनीले चुक्ता पुँजी पुर्याएका छन्। चुक्ता पुँजी पुर्याउने थप 2 कम्पनीमा नेपाल लाइफ र नेसनल लाइफ रहेका छन्। वित्तीय विवरण अनुसार नेपाल लाइफको 4 अर्ब 39 करोड 69 लाख 28 हजार रुपैयाँ पुँजी छ। नेसनल लाइफले 2 अर्ब 64 करोड 97 लाख 27 हजार रुपैयाँ पुँजी पुर्याएको छ। यी दुवैले गत वर्षभन्दा क्रमशः 42% र 60%ले पुँजी बढाएका छन्। नेपाल लाइफको 4 अर्ब 39 करोड 69 लाख र नेसनल लाइफको 2 अर्ब 64 करोड 97 लाख बराबर चुक्ता पुँजी छ। एसियन लाइफ, प्राइम लाइफ र सूर्य लाइफले गत वर्षको तुलनामा पुँजी वृद्धि गरेको भए पनि उनीहरूको चुक्ता पुँजी बीमा समितिले तोके अनुसार गरेको छैन। यी दुई कम्पनीले गत वर्षको तुलनामा पुँजी वृद्धि भने गरेका छन्। गुराँस लाइफ र लाइफ इन्सुरेन्सको पुँजी वृद्धि भएको छैन। निर्जीवन बीमा बजारमा 20 कम्पनी सञ्चालनमा छन्। त्यसमध्ये अजोड इन्सुरेन्स, सानिमा इन्सुरेन्स र जनरल इन्सुरेन्स चुक्ता पुँजी पुर्याएर सञ्चालनमा आएका हुन्। पुस मसान्तसम्म 4 कम्पनीले मात्र तोकिएको चुक्ता पुँजी पुर्याएको देखिन्छ। त्यसमा Himalayan General, Prabhu Insurance, Neko Insurance र शिखर इन्सुरेन्स कम्पनी छन्। हिमालयन जनरलको चुक्ता पुँजी 1 अर्ब 2 करोड 72 लाख र प्रभु इन्सुरेन्सको 1 अर्ब 50 लाख बराबरको छ। त्यस्तै नेको इन्सुरेन्सको सबैभन्दा बढी 1 अर्ब 17 करोड 62 लाख बराबरको चुक्ता पुँजी छ। शिखर इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 5 करोड 73 लाख छ। अझै पनि 13 कम्पनीले चुक्ता पुँजी पुर्याउन सकेका छैनन्। नेसनल र the oriental इन्सुरेन्सका विषयमा भने निर्णय भएको छैन। यी दुई कम्पनीले भारत स्थित केन्द्रीय कार्यालय मर्ज हुने तयारीमा रहेकाले निर्णय हुन नसकेको समितिले जनाएको छ।